खतरनाक मान्छेसँग मैले आफैले पट्याउन सक्छु भनेर कसरी झुक्यो भनेर म आफै सोचिरहेको छु। यति राम्री मान्छे, यति क्युटी होइन, कसैको बुढी होला, जेसुकै भए पनि म आँट्न सक्ने क्षमता मैले कसरी बनाउन सक्छु त? बरु म राँडै बसेको ठिक छु भनेर म सोध्छु फेरि।
होइन, राँडै त नबनाऊ।
भन्ने मात्रै हो, जिन्दगीमा राँडै त बसिन्न।
बसिन्न त।
एक दिन होइन, एक दिन
मौका पाए कि मौका छोड्नु भएन, यो चाहिँ पक्का होला।
मौका पाएको हो। अँ भन्नु न। मौका त नपाएको होइन कि खत्रै पाएको हो। तपाईँले पनि सोद्धा पनि थोतेले मौका नपाएको होला त सोध्नु होला।
म भन्छु कि मौका त पाउनु भयो, तर कहाँ र कसरी, कसकोमा र किन?
तर कसकोमा किन भन्दा मौका पाएको हो, फेरि कुरा बिगारिदिए। साला मौका पाउँदा कसको र किनमा हुन्छ त?
अब मौका पायो भने त कसको र किन नभएन, बिना मौका बिना रिजनको त मौका त त्यो कसरी कस्तो खाले मौका त नि तपाईँले ल भन्नु, म त्यो सोधेको।
मैले हाम्रो स्थिति चाहिँ हाम्रो चाहिँ होइन 26-27 वर्षमा राँडै बसेको मौका भनेको बिहा गर्ने मौका हुन्छ। तपाईँको चाहिँ कसकोमा किन के गर्दै थियो, कसरी पस्यो?
मैले त्यतिसम्म नि गएको छैन, म त्यतिसम्म नि गएको छैन।
अनि तिमी प्याटा प्याटा बोल्नुपर्छ त लाटी, एकछिन चुप लागि बस्नु सक्दैन।
अनि आफैले अनि अँ भन न भन्न लगाएको होइन त।
अनि हामी कुरा त म कसैको कुरा त काट्दिनँ, हामी राणाहरूको भावना चाहिँ बुझ्नु पर्दैन।
अनि सबै राणाहरूको भावना बुझेर हामी केटीहरू चाहिँ कसो बुझ्छ त नि? हाँ,
तिमीहरूको बुझ्न पर्दैन।
आफै बुझिन्छ हो।
किन भन न, आफै बुझिन्छ भने क्वेसन सोध्ने आफ्नो औकात छैन।
मान्छे त
आफै त यत्र बुझिन्छ। जैनारी जस्तो आउन म परिपक्का छु।
आऊ।
मेरो प्यारो दाईहरूले नि भनेको थियो, ए त पनि जै नारा बनिस्।
अनि तपाईँको रिप्लाई के गयो त? जैनारा भनेको चाहिँ रिप्लाई चाहिँ के गयो त?
सर नारा एउटै थियो,
नारा होइन होला, नारा होला।
एउटा त्यो थियो त एउटै थियो, तर नारामा पुग्यो नारीमा पुग्यो। अघिदेखि रिक्वेस्ट टन्नाले पठाइरहेको छु, मैले काटेको काटेको गरिरहेको छु।
मैले पनि
तिमी छोरा मात्रै
मनकै कुरा कसरी थाहा पाएँ त? मनकै कुरा कसरी फ्याट्टै ल्याएर थाहा पाएको? तपाईँ छ र त मैले अरूलाई इग्नोर गरेको छु।
होइन। फ्याट तिमीले मैले उठाउँला रे, तिम्रो चित्त दुख्ला, यत्रो साथीभाइको चित्त दुखाइ दुखाइ तेरो तिमीले पट्याउन खोजिरहेको छु। मलाई थाहा छ, मलाई थाहा छ कि मेरो 800-900 जना साथीभाइको चित्त दुखाइरहेको छु मैले।
कसैले कमेन्ट लेखिरहेको छ होइन, अरूलाई जोइन गर्नु भनेको छ, कसैले योलाई जोइन गर्नु, यससँग गेम खेल्न भनेको छ। केही पनि मलाई मतलब छैन कि
तिमी छौ नि त मेरो अगाडि, होइन त?
जिन्दगीमा एउटा चाहिँ चाहिन्छ केटा हो भनेर मैले
कस्तो मनकै कुरा गरिदिएको के, मलाई खुसी लाग्यो। यो कुरा चाहिँ त्यहाँ गएर सुनाउने होइन नि फेरि त्यहाँ तिमीहरू चाहिँ।
अहिले सुत कहाँ
तपाईँले भने कि यहाँ साथीहरू गएर चुस्की
म त खुसियाली, म एकदम खतरा छु, म त सुनाउँछु।
के भनेर सुनाउनु?
कहाँ भन्नु न,
कहाँ
फर्स्ट त मेरो बुढीलाई सुनाउँछु। अब खुसीको कुरा हो यार, जिन्दगीमा सबैभन्दा ठुलो बुढी हो। फर्स्ट बुढीलाई सुनाउँछु, त्यसपछि आमालाई सुनाउँछु, त्यसपछि बाबा त मानिहाल्नुहुन्छ।
सुनाउने? अब सुनाउँदा सुनाउँदा बुढी भागिसक्छ। नजाउँ, अहिले पहिला घर लिएर जाउँ अनि सबैलाई चिनजान गरौँ।
नै सुनाउनु पर्दैन, तिमीले बोल्दा बोल्दै बुढी भागिसकेको छ। त्यो गफको जोक मात्रै गरेको, कसैलाई सुनाउनु पर्दैन। म आफैले तिम्रो कुरा सुन्यो भने म आफै खुसी हुन्छ, तिमी खुसी हुन्छौ। यो दुनियाँलाई सुनाउनु पर्ने जरुरत पनि हुन्न।
यस्तो खालको पतिदेव सबैलाई मिलोस् ल, सबैजनालाई।
त्यो पति त्यो भेट्दैन। त्यो भन्छ नि तिम्रो बाबालाई सुनाउनु, तिम्रो आमालाई सुनाउनु, त्यो सुनाउनु पर्दैन क्या। तिमी खुसी छौ, म खुसी छु, दुनियाँ खुसी।
तपाईँको खुसी नै मेरो खुसी आजदेखि।
केटाहरू सुस्मितालाई कमेन्ट लेखेर भन्दा त
तपाईँको खुसी नै मेरो खुसी भइसक्यो। मैले कतिचोटि भन्न लागिसकेको थिएँ, अब के गर्नु, यस्तो भएको भए दुईजना के म हेर्नै।
यति सानो कुरा तिमीले चित्त बुझाउन सक्छ भने तिमी हो। सुस्मिता कमेन्ट गरेर लेखेको ठाउँ, सुस्मितालाई थोतेले पटाइसक्यो भन्नु। सुस्मिता थोतेले पनि हो भनेको छ नि, I support you, मैले पनि हो भनेको छु, नो प्रब्लम भनिदियो केटा। यिनीहरू डराउँछ कि नै?
म त किन डराउनु उसँग, म किन डराउनु? ऊ मेरो बेस्टी हो। बेस्टीको बोयफ्रेन्डै उडाइदिन्छु म त।
तिमीहरू जुत्छ, हामी त ड्युटीमा हुन्छ, हामीलाई थाहा हुन्न होइन।
बेस्टीको बोयफ्रेन्डै उडाइदिन्छु म।
बोयफ्रेन्ड उडाऊ, के के उडाऊ उडाऊ, तिम्रै छ। मजाक मात्रै गरेको गाइज होइन।
होला।
सबैलाई भनिदिनु मेरो नि भिडियो हेरिदिनु भनेर भन्नुभएको छ सानो लामाजीले। सानो लामाको सबैजना भिडियो हेरिदिनु रे। मैले हेरेर आउँछु, म पहिला हेरेर आउँछु ल। हेर्नु नमिल्दो रहेछ, अहिले हेर्छु। फल ब्याग त पहिला दिइसकेको छ।
होइन, अहिले त्यतातिर ध्यान नदिउ न।
सबैजना गरिदिनु होला गाइज छैन, सपोर्ट त गर्नुपर्छ जिन्दगीमा। सबैजना साथीभाइले एक अर्कालाई फलो गरे भने पो गर्ने हो त।
कहिले बाजेको थियो र?
थिएन हौ,
अनि कहिले झगडा भएको थियो र? म नबुझेको कुरा अब सोध्नु पर्यो।
सोध्दैन नि, सोध्न त पायो कि कहिले झगडा भएको छ भने त्यो सोध्नु पायो। सोध्नुभन्दा पहिला उसँग लभ परेको थियो कि मेरो।
त्यही भएर आफूले आफूले रड्डो भनेर रहेछ।
नै माया त गरेको थिएन यार, तिमीले मात्रै मेरो मन जित्यो। इग्नोर त मैले सधैँभरि गरिरहन्थ्यो,
मलाई त इग्नोर तपाईँले धेरै गरे हो, अघि पनि गरे हो। न जाऊ तिमीहरू दिन पछि जाऊ भन्दै थियो त मलाई त।
तर तिमी चाहिँ यतिको मान्छेले चाहिँ जिन्दगी
बोकाले त जसलाई त्यही भन्छ हौ।
कसरी?
2072 सालको भूकम्प आउँदा पनि
त्यही भन्छ यो बोकाले।
देख्नुभयो, जसलाई नि त्यस्तो भन्नुहुन्छ अरे तपाईँले। म्युटमा राखेर बसेको छ, म्युटमा राखेर बसेको छ हौ। म्युट अन गर्नु। ह्याप्पी नै छु निमा। 3 रोज गाइस। के सल्लाह हुँदैछ दिदी र दिदीको र तपाईँको? Thank you Arun. ल अब त म्युट पनि के हो आमा, danger. Thank you so much, thank you.
हजुर पाहुना आउनु भएको थियो, पाहुना आउनु भएको थियो।
ठिक्क जी, मैले थोरै कुरा सुनेको थिएँ कि जतिखेर नि जसलाई नि यस्तो भन्छ भनेपछि चाहिँ तपाईँको दिदीले सुनाइसक्नुभयो मलाई।
हजुर
अब
नै होइन, कमेन्टमा त यस्तै छ,
म कसको विश्वास गर्नु, म कसको विश्वास गर्नु अब?
नगर्नु त्यसो भए, कसैको नगर्नु, आफ्नो विश्वास आफैले गर्नुहोस्,
हस्,
कसैले जबरजस्ती छैन,
धेरै भएर अप्सनमा
अप्सन होइन। छान्दा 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 कोही पनि चित्त बुझेको छैन, त्यो भएर कसैले माया गर्छु भनेर चित्त खोलेर माया गर्नु खोज्छु नि, त्यो मान्छेले झन् भाउ खोजिरहेको हुन्छ क्या,
भाउ खोजे चाहिँ कसले ल भन्नु त, त्यसलाई म गएर पड्काइदिन्छु ल भन्नु कसले?
जसले भाउ पाउँदैन त्यसले खोज्छ नि त।
कस्तो कुरा बुझ्यो।
होइन नो प्रब्लम, नो प्रब्लम, हजुरको इच्छा हजुरको खुसी हो होइन, नो प्रब्लम। दसैँ आउँदैछ, happy Dashain,
Thank you, same to you हजुरलाई पनि।
खुसी रहनु होला, सधैँभरि हाँसिरहनु होला।
तपाईँ भयो भने त अलवेज जहिले एभ्री टाइम एभ्रिथिङ जहिले पनि तपाईँ।
मन त सधैँभरि अब सधैँ सबैको घरमा हँसाउन जान त सकिन्न।
तपाईँ त्यही बसेर नेपालमा हँसाउँदै हुनुहुन्छ त।
म यहीँ बसेर म साथीभाइहरूले मेरो लाइफ हेरिन्छ भने I will try.
Okay,
म पनि जान खोज्दा खोज्दै पनि जानु पाएको छैन, त्यतिखेरसम्म झन् झन् खतरा खतरा होला, रमाइलो गरिन्छ होइन। त्यसमा अब कोसिस I will try गर्छु, खत्रै गर्छु त भनेको छैन, I will try.
होइन, तपाईँ सक्नुहुन्छ, गर्नु न गर्नु, you can do it, गर्नु।
साला अरूलाई गर्दा गर्दा आफू त बितिरहेछ त यहाँ। आफ्नो चिन्ता आफैले पनि अरूले पनि लिएन क्या मेरो लागि।
ल म लिन्छु त, मैले के गर्दै हुनु,
अरूको लागि दसैँको चिन्ता पनि मैले लिएर हुन्छु क्या।
तपाईँको चिन्ता म लिन्छु त, के गर्दै हुनुहुन्छ होला, कहाँ होला, टाइममा खाना खानुभयो कि भएन, कसो भनेर लिन्छु त म पनि।
ठ्याक्कै मेरो याक्सले जस्तो म्यासेज गरेर मलाई त रिस उठ्यो यार। एसएलसी पास भएपछि बिहा गर्छु भनेर यस्तै कहाँ होला के होला, बाख्रा चराउन आज आउँछ कि आउँदैन, मैले त्यही डाँडाबाट हेरिरहेको थिएँ तपाईँले बाख्रा ल्याउँछ कि ल्याउँदैन।
म दिनभरि कुरेँ, भोकै बसेँ, बरु पानी नखाइकन तिमी आइपुगेनौ भने होला।
हेलो, माया गर्ने मान्छेले छिनछिनमा देखेर माया हुने होइन क्या,
होइन होइन, भित्रभित्रै देख्नु पर्यो,
नदेखोस्, तडपेको त्यो माया हो क्या यार।
जति मायामा तडप्यो त्यति राम्रो हो।
त्यो माया हो भने त्यो छिनछिनमा भेटेर त्यो डेटिङ गएको के माया? डेटिङ गएकोलाई सेक्स भन्छ। धेरै नबोल्न कान्छा।
के भन्छ के अलि सुने जस्तो लाग्यो मैले।
हजुर नै नै नै, हजुरले एउटा क्वेसन सोध्न मन लाग्यो मलाई।
सोध्नु न।
अब यो भ्यालेन्टाइन टाइम्स डे आउँदैछ, सुरुमा के गर्नुहुन्छ हजुरले?
भ्यालेन्टाइन म त्यस्तो के पनि मनाउँदिनँ।
के गर्नुहुन्न?
न मलाई मनाउँदिनँ कहिले पनि।
अहिलेसम्म के कति गर्नुभयो
कति कट्नुभयो?
भ्यालेन्टाइन?
होइन, भ्यालेन्टाइन त्यो मनाएन मैले, भ्यालेन्टाइन त्यस्तो मनाएन थोतेको दिन। होइन, भ्यालेन्टाइन दिन मेरो दिमाग ठिक भएन, तपाईँको दिमाग ठिक छैन त्यस्तो।
तपाईँको दिमाग छिटो छ क्या यार? लाटीको दिमाग कति। हेलो, मैले ठिक छैन भनेको, छिटो छ भनेको।
ए म त्यो हो, त्यही भएर अलिक छिटो बोलेछु क्या।
त्यही भएर छिटो बोलेर त छिटो भने। भ्यालेन्टाइनमा के गर्छ त थाहा छैन। तिमीले छिटो बोलेर त छिटो छ तिम्रो भनेको त ठिक छैन भने ल्याक पनि ल्याक पुङ्सीमा।
ल ल हान्नु, तपाईँले हान्ने गालै थापेर बस्छु म त।
होइन, बोलीले मात्र भनेको, यो हात जाँदैन कहिले पनि।
अनि यतिको हुनुपर्छ नि, त्यही भएर न आइजे भए हान्छु भनेर भन्छ कि भनेको त कस्तो माया।
ए यहाँ भन्ने भयो।
एउटै मुटु कतिचोटि जित्ने तपाईँले? हाँ, एउटै मन कतिचोटि जित्ने त लु भन्नु त।
रिसले भनेर गए पनि उभिएर हेर्ने हो, फर्केर आफै आउने हो। जहाँ पनि कसैले भर्नु पर्दैन मलाई।
आफै डढिने हो।
ल अब सुत्नु ल,
म नि सुत्छु अब, साथीहरूसँग उ गर्छु। तपाईँ कतिखेर सुत्ने हो?
म त तपाईँ जाने बित्तिकै घोप्ट्याउने हो।